छ। हामी सबैभन्दा पहिला के तपाईंहरूलाई एउटा कुरा बताउनु चाहेको छ भन्दाखेरि चाहिँ इन्कार्नेसन भन्छ। हो, इन्कार्नेसन भन्छ। इन्कार्नेसन मतलब चाहिँ के भन्छ, यो चाहिँ इङ्ग्लिस पनि होइन। एक्चुअली यो चाहिँ लाटिन, इटालीको वर्ड, इटालीको भाषा हो। यो मतलब चाहिँ हाम्रो नेपालीको भाषामा चाहिँ अवतार हामी भन्थ्यौँ होला। अवतार मतलब चाहिँ something to make flesh, changing something into human beings. मतलब चाहिँ दोस्रो कुरादेखि मानिस सृष्टि गर्नुभएको। यस्तै हामीले बताउनु सक्छौँ होला है। यो इन्कार्नेसन चाहिँ के कस्तो भएको छ कि हामीहरू यो संसारको मानिसहरूको लागि के इम्पोर्टेन्ट, के जरुरी छ, सानो कुरा लिएर म तपाईंहरूलाई बताउनु चाहेको छु है। हामी हिन्दूहरूले चाहिँ लर्ड कृष्ण हामी भन्छ। तपाईंहरू के कस्तो भन्छ मलाई थाहा छैन। हामी हिन्दूहरूले लर्ड कृष्ण हामी भन्छ। ऊ चाहिँ मथुरा उत्तर प्रदेशमा जन्माउनुभयो। अन्त ऊ चाहिँ आठ incarnation of Vishnu, Supreme God. He is everything. Lord Krishna, he is very powerful. He is a supreme God. Lord Krishna परमेश्वर हो। उहाँ चाहिँ परमेश्वर स्वर्गबाट यो मानिस संसारमा आउनुभएको परमेश्वर हो। हामी हिन्दूहरूले यस्तै प्रकारले हामी भन्दैछ। फेरि पनि हामी बुद्धिस्टहरूले चाहिँ हामी भन्नुहुँदैछ, Maitreya Buddha, the fifth incarnation of the Lord. Yes, it's correct. We the Hindu, we the Buddhist, हामी हिन्दूहरू, बुद्धिस्टहरूले भन्नुहुँदैछ, यो चाहिँ जो परमेश्वर मानिस जसो जन्म आउनेवाला फिफ्थ बुद्ध हो भन्छ हामीहरू। अन्त क्रिस्चियनहरूले चाहिँ के कस्तो भन्छ, यो चाहिँ 2000 वर्ष अगाडि पहिलामा जन्म आउनुभएको ख्रीष्ट येशू हो भन्छ। जुनै पनि होस्, जो पनि होस्, कसैको नाम पनि हामी राख्नु सक्नुहुन्छ, तर पनि यो चाहिँ एउटा कुरा, एउटा मानिसको लागि अलग अलग नाम हामी राखेका छौँ। अरूले ख्रीष्ट भन्छ, अरूले फिफ्थ बुद्ध, मैत्रेय बुद्ध भन्छ, अरूले ख्रीष्ट येशू भन्छ, अरूले सिखहरूले के को गुरु, गुरुद्वारा भन्छ। हो, यो चाहिँ मेरो पोइन्ट होइन। हामीहरूले चाहिँ एउटै परमेश्वरलाई अलग अलग नाम हामीले राखेको छौँ। अरूले ख्रीष्ट भन्छ, अरूले मैत्रेय बुद्ध भन्छ, अरूले ख्रीष्ट येशू भन्छ, तर पनि उहाँ चाहिँ हाम्रो परमेश्वर हो, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हो। आज तपाईंहरूलाई के एउटा कुरा भन्नु चाहन्छ भन्दाखेरि चाहिँ, these all are name for one person. एकजनाको नामको लागि हामीले अलग अलग नाम हामी राखेका छौँ, त्यति नै हो। मतलब चाहिँ हाम्रो मुक्तिदाता चाहिँ एउटा परमेश्वर हो। हामीहरूले कोही कोही बेला मैत्रेय बुद्ध हामी बोलाउँछ, कोही कोही बेला कृष्ण हामी बोलाउँछ, कोही कोही बेला प्रभु येशू हामी बोलाउँछ, तर पनि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता परमेश्वर हो। नाम त अलग अलग हामी राख्छ है। आज Apostle of Acts chapter 2, chapter 17, verse 23. हाम्रो पवित्र बाइबलमा के भन्नुहुँदैछ यो कुरा लिएर हेर्नुहोस्।
किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेटाएँ, जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले यसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ। उनलाई म तपाईँहरूका माझमा घोषणा गर्दछु।
धन्यवाद हाम्रो पास्टरज्यूलाई। हेर्नुहोस्, while I was walking on the street, म गाउँतिर घुम्नुको लागि मैले जाँदाखेरि एथेन्सको गाउँमै, ग्रिसको सबैभन्दा ठुलो गाउँमै मैले हिँड्दा हिँड्दा अरूले अननोन गड, परमेश्वरको नचिनेको परमेश्वरलाई सेवकाई गरिरहेको छ मैले देखेको थियो अरे। हामीहरू पनि त्यसै हो, हामीहरू पनि त्यसै हो। को हो परमेश्वर, को हो मुक्तिदाता चाहिँ हामीले याद नगरेर हामीले कृष्ण जस्तो हामी लाग्छ, हामीले ख्रीष्ट येशू जस्तो हामी लाग्छ, हामीले मैत्रेय बुद्ध जस्तो हामी लाग्छ। तर ऊ चाहिँ हाम्रो परमेश्वर, जीवित परमेश्वर हो। नाम हामी अलग अलग राखेर, तर आज त हाम्रो बिचमा आउनुभएको क्रिसमसको दिन वा यो संसारमा आउनुभएको दिनमा चाहिँ हामीले यसरी रमाइलो हामीले प्रोग्राम हामी बनिँदैछ है। आज हाम्रो जीवित जिउँदो परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हो। हामीले ख्रीष्ट येशू भन्छ, ठिक छ। मैत्रेय बुद्ध हामी भन्छ, ठिक छ। कृष्ण, लर्ड कृष्ण हामी भन्छ, ठिक छ। तर हामीले चाहिँ एक चिज मात्रै हामी याद गरौँ, यो चाहिँ हाम्रो जीवित परमेश्वर हो। उहाँको द्वारा हामीले स्वर्ग पाउनुहुने। लास्टको लागि मैले हाम्रो पास्टरज्यूलाई रिक्वेस्ट गर्न चाहेको छु, लुकाको पुस्तक 2 अध्यायको 11 पदको अनुसारमा आजको मेसेज अन्तिम हामी भनिनेछौँ।
आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
धन्यवाद। पावलले एथेन्सको गाउँमा हिँड्दा हिँड्दा कसैले याद नभएको बिना नाम प्रभुलाई सेवा गरिरहेको थियो। अन्त पावलले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ के बताउनु चाहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ नि हो भनेर आज लुकाको पुस्तकमा बताउनु भयो। आज दाउदको गाउँमा तपाईँहरूको निम्ति ख्रीष्ट येशू मुक्तिदाता चाहिँ जन्माउनु भयो। यस कारणले आज क्रिसमस हामी सेलिब्रेट गर्नुहुँदैछ। क्रिसमसको दिनमा हामीले सेवा गर्छ। ऊ चाहिँ हाम्रो परमेश्वर स्वर्गमा बस्नुहुने हो भनेर आज क्रिसमसको सन्देश तपाईँहरूको बिचमा छोड्न चाहेको छु। आज इङ्ग्लिसमा सबैजना इङ्ग्लिसले बुझ्नुभयो भने इङ्ग्लिसमा मजाले तपाईँहरूको बिचमा, तपाईँहरूको माझको लागि वचन छोड्नु चाहेको छु। मेरो नेपाली अलिकति लिमिटेसन छ। 10 वर्ष मात्रै नेपाली भाषा सिकेको छु, त्यस कारणले आरामले मैले तपाईँहरूलाई बताउन सक्दैन है। तर पनि मेरो मतलब चाहिँ हामीले जो पनि नाम हामी राख्छ, ऊ चाहिँ हाम्रो परमेश्वर हो, जीवित परमेश्वर, हामीलाई उद्धार र मुक्तिदाता हुनुभएको व्यक्ति परमेश्वर चाहिँ हाम्रो बिचमा रहनुहुन्छ भनेर आजको वचनले हामी सबैजनालाई फेरि पनि बताउनु भएको छ। यति नै मेरो वचन छ। फेरि पनि यो वचनको निम्ति छोटो म प्रार्थना गर्छु, त्यसको बादमा म अन्त भने।